यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। अर्थतन्त्रको दबाव हटाउने विषयमा प्रधानमन्त्रीद्वारा राजनैतिक दल र निजी क्षेत्रसँग छलफल। शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्ने विषयमा सरकार, सत्तारूढ़ दल र प्रमुख प्रतिपक्षी दलबीच सहमति। न्याय परिषदद्वारा सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्तिका लागि सिफारिश। असुरक्षित नेटवर्क प्रयोग गरेर टिकटक लगायत एप चलाउँदा डाटा चोरी, ब्ल्याकमेलिङ तथा अन्य जोखिम हुने भएकाले सतर्कता अपनाउन सरकारको अनुरोध र इजरायलसँग छिट्टै युद्धविरामको घोषणा हुने हमासद्वारा जानकारी।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र दबावमा रहे पनि संकटमा नरहेको र बिस्तारै सुधार हुँदै गएको बताउनु भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो आर्थिक पक्षबारे निजी क्षेत्रका प्रतिनिधि सहितको छलफलमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रलाई चलायमान बनाउन सरकार निजी क्षेत्रको साथमा रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सबैको साझा प्रयासबाट अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्न सकिने भएकाले अर्थतन्त्रको सुधारका लागि मिलेर काम गर्न सरोकारवाला सबैको सहयोग र साथ रहनुपर्ने र हिजोको छलफलले त्यस्तो वातावरण सृजना गरेको बताउनुभयो।
हामी फेरि भयानक संकट भन्ने होइन, हामी सुधार उन्मुख, प्रगति उन्मुख छौं है भन्ने नै निष्कर्ष मलाई लाग्छ आजको सबै छलफलबाट त्यो बन्न गयो। तर यति छलफल हुँदाहुँदै पनि हामी फेरि अरू छलफल आवश्यक छ भन्नेमा पनि हामी सबै पुग्यौं। विभिन्न कोणबाट यो छलफलको सुरुवात राम्रो भयो। यसले एउटा राम्रो सन्देश दिन्छ। अब देशमा सरकार, राजनीतिक दलहरू र सबै निजी क्षेत्र लगायत सबै संघ संस्थाहरू पनि अर्थतन्त्र सुधार गर्नको लागि आफ्नो ठाउँबाट योगदान गर्न तयार छन् भन्ने एउटा राम्रो सन्देशको सुरुवात आजबाट भयो भन्ने मैले ठानेको छु।
प्रधानमन्त्री प्रचण्डले बैंक तथा वित्तीय संस्थाको बढ़दो ब्याजदर नियन्त्रण गर्न तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न छुट्टै संयन्त्रको निर्माण गरी अगाडि बढ़न सरकार लागिरहेको पनि बताउनुभयो।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिई सदुपयोग गरेका, बैंक तथा वित्तीय संस्थाबाट ऋण लिई सदुपयोग गरेका तर आर्थिक शिथिलताका कारण ऋण भुक्तानी गर्न समस्या भएका ऋणीहरूको हकमा नेपाल राष्ट्र बैंकले अध्ययन गरी ऋण भुक्तानीमा सहजीकरण गर्नेछ। मलाई लाग्छ यो निर्णयले ऋणीहरूलाई धेरै ठूलो राहत दिनेछ भन्ने मैले विश्वास लिएको छु। केही महिना यता बैंकको ब्याजदर क्रमशः घट्दै गएको छ, तर पनि यो उच्च नै भएकोले नेपाल राष्ट्र बैंकले बैंक दरको सम्बन्धमा अध्ययन गरी पुनरावलोकन गर्नेछ भन्ने पनि आजको छलफलको एउटा निष्कर्ष बन्न गएको मैले महसुस गरेको छु। सहकारी क्षेत्रको समस्या समाधानका लागि गठित कार्यदलले दिएको प्रतिवेदनको कार्यान्वयनको चरणमा छ र यसले दिएका सुझावहरू मध्ये सहकारीको नियमन गर्न छुट्टै विशिष्टीकृत संस्था तत्काल गठन गर्ने प्रक्रिया अघि बढाइनेछ।
छलफलपछि बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आर्थिक क्षेत्रको सुधारका लागि सरकारले पुँजीगत खर्च बढ़ाउनु पर्ने र ठूला पूर्वाधारका योजनाहरूको समयमै काम सम्पन्न गर्न विशेष पहल कदमी लिनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्र बिस्तारै चलायमान बन्दै गएको भए पनि पर्यटन र ऊर्जा विकासबाट नेपालले थप प्रतिफल हासिल गर्न सक्ने भएकाले त्यस्ता योजनाका साथ निजी क्षेत्र र सरकार मिलेर अगाडि बढ़नुको विकल्प नरहेको पनि।
बताउनुभयो। छलफलमा निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारी सेवा प्रवाहलाई छिटो छरितो बनाउन जरूरी रहेको र त्यसका लागि दीर्घकालीन आर्थिक नीति लिएर सरकार अगाडि बढ़नुपर्ने आवश्यकता औल्याएको बैठकपछि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। बैठकले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर लगानी गरेका तर समयमै ऋणको सावा ब्याज चुक्ता गर्न नसकेका व्यवसायीलाई कर्जा भुक्तानीमा नेपाल राष्ट्र बैंक मार्फत सहजीकरण गर्ने निर्णय गरेको छ। बैठकले बैंक दरका सम्बन्धमा अध्ययन गरी पुनरावलोकन गर्ने निर्णय गरेको छ। त्यस्तै सहकारीको नियमन गर्न छुट्टै विशिष्टीकृत संस्थाको स्थापना गर्न आवश्यक प्रक्रिया अघि बढ़ाइनेछ भने सहकारी क्षेत्रको बचत तथा ऋणको सुरक्षणका लागि सहकारी कोषको स्थापना गरिनेछ। साथै सहकारीलाई आगामी 6 महिनाभित्र नियमनको दायरामा ल्याउन नियामक संस्था स्थापना गरिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार लघुवित्त संस्थाबाट लिएको ऋण भुक्तानीलाई सहजीकरण गर्ने, कर प्रणाली सुधारका लागि गठित आयोगको सुझावका आधारमा राजस्व संरचनामा सुधार गर्ने लगायत निर्णय भएको छ। यसैगरी बुढी गण्डकी जलविद्युत आयोजना, निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल, कर्णाली चिसापानी, माथिल्लो अरूण तथा विभिन्न 3वटा क्रिकेट रंगशाला लगायत ठूला पूर्वाधार आयोजना कार्यान्वयनमा विशेष जोड़ दिने निर्णय भएको छ। खरिद सम्झौता भई चालू अवस्थामा रहेका ठेक्काको म्याद थपका सम्बन्धमा जारी आदेश कार्यान्वयनमा देखिएका समस्या तत्काल समाधान गरिने तथा निर्माण व्यवसायीको भुक्तानी हुन बाँकी दायित्व तत्काल भुक्तानी गर्ने निर्णय भएको छ। उक्त कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टका अनुसार व्यवसाय र व्यवसायीको पलायन रोक्ने कार्यक्रम ल्याउने, राजनीतिक दलबीच अर्थतन्त्रका सैद्धान्तिक विषयमा साझा बुझाई तयार गर्ने र अनौपचारिक अर्थतन्त्रलाई औपचारिकीकरण गर्न प्रयास गर्ने विषयमा पनि सरकार र सम्बन्धित निकायबाट तत्काल कदम चालिनुपर्ने सुझाव सरोकारवालाबाट आएका छन्। उद्यमशीलता र औद्योगिकीकरणलाई गति दिन संघ, प्रदेश र स्थानीय सरकारबीच अन्तर सरकारी समन्वय र सहकार्यलाई प्रभावकारी बनाइनेछ। हिजोको छलफलपछि प्रधानमन्त्रीले पुँजीगत खर्च वृद्धि गर्न ठूला पुँजीगत बजेट भएका मन्त्रालयका मन्त्रीहरू तथा सचिवहरूलाई गम्भीर भएर कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। सरकार र निजी क्षेत्रबीच निरन्तर संवाद गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठन गरिएको उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको नियमित बैठक बस्ने, शासकीय सुधार एवं सुशासन प्रवर्धनका लागि एक उच्चस्तरीय आयोग गठन गरी जनताको मनोबल उकास्न आर्थिक तथा वित्तीय सुशासन कायम गरिने प्रधानमन्त्री दाहालले बताउनुभयो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ऋण लिएर तिर्दिन भन्नेहरूलाई राज्यले कुनै सुनवाई नगर्ने बताउनुभयो। अप्ठ्यारोमा परेका व्यवसायलाई सहजीकरण गर्न राष्ट्र बैंक मार्फत केही नीति लिन सकिने भए पनि कर्जा नै तिर्दिन भन्नु जायज माग नभएको उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, विषयगत मन्त्रालय, निजी क्षेत्र, अर्थतन्त्रका जानकार सहित सरोकारवालासँग छलफलपछि तत्काल चाल्नुपर्ने नीतिगत सुधार र व्यावहारिक समस्या समाधानका लागि निर्णय भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच विस्तृत शान्ति सम्झौताका कार्यान्वयनका बाँकी कार्यभार पूरा गर्ने विषयमा सहमति भएको छ। शान्ति सम्झौता अन्तर्गत कार्यान्वयन गर्न हिजो भएको छलफलमा बाँकी रहेका विषयलाई यथाशक्य चाँडो टुंग्याउने सम्बन्धमा तीन नेताबीच छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। उहाँहरूबीच शान्ति सम्झौताका 17 वर्षका प्रगति र अनुभवको समीक्षा तथा आगामी दिनको योजनाबारे छलफल भएको थियो। 2063 मंगिर 5 गते प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बीच उक्त सम्झौतामा हस्ताक्षर भएको थियो भने तत्कालीन विद्रोही नेकपा माओवादी केन्द्रबीच पनि शान्ति सम्झौता भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायलाई शीघ्र टुंगोमा पुर्याउन नेपाल सरकारसँग आग्रह गरेको छ। आयोगले विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा भए पनि द्वन्द्व पीड़ितले न्याय नपाएको भन्दै संक्रमणकालीन कानून संशोधन गर्न आग्रह गरेको हो। नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 मंगिर 5 गते भएको विस्तृत शान्ति सम्झौता पश्चात नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वको औपचारिक रूपमा अन्त्य भएको 17 वर्ष पूरा भएको छ। विस्तृत शान्ति सम्झौतामा उल्लेख गरिएका हतियार व्यवस्थापन, सेना समायोजन, संविधान सभा मार्फत नयाँ संविधान जारी गर्ने कार्य पूरा भइसकेको छ, तर द्वन्द्व पीड़ितलाई न्याय प्रदान गर्ने कार्य अझै पूरा हुन नसक्दा पीड़ितको समयमै न्याय प्राप्त गर्ने अधिकार कुण्ठित बन्न पुगेको आयोगको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोप 28मा नेपाल याचना नभई सशक्त रूपमा प्रस्तुत हुने बताउनु भएको छ। काठमाण्डुमा हिजो आयोजित राष्ट्रिय जलवायु सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले दुबईमा हुने कोप 28 सम्मेलनमा पर्वतीय मुलुकहरूको समस्यालाई रणनीतिक रूपमा उठाउने गरी वित्त अनुदान जलवायु न्यायको रूपमा पाउन आफूले पैरवी र दावी गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनमा भइरहेको लगानी बढ़ी ऋण केन्द्रित भएकाले यसलाई बदल्नुपर्ने बताउनुभयो।
विश्व तापमान वृद्धिलाई सीमित गर्न विश्वका धनी र विकसित राष्ट्रहरूलाई आफ्नो प्रतिबद्धताको जिम्मेवारी पालनका लागि नेपालले सशक्त पैरवी गर्नेछ। अनुकूलनका लागि दोब्बर घोषणा गरिएको वित्तको प्रवाह अनुदान स्वरूप प्रदान गर्ने सहमतिको शीघ्र र पूर्ण कार्यान्वयनमा नेपालले गम्भीरतापूर्वक आफ्नो दावी पेश गर्नेछ। चाहे पेरिस एग्रिमेन्टको समयमा होस् या दोहा एक्सन प्लानको सन्दर्भमा धनी राष्ट्रहरूले जे प्रतिबद्धता गरेका छन्, प्रतिबद्धता गर्ने, कार्यान्वयन नगर्ने प्रवृत्तिका विरुद्ध हामी गरिब देशहरूले सशक्त र सामूहिक आवाज उठाउनु पर्ने आवश्यकता छ र हामी एलडीसी को अध्यक्षको नाताले पनि मैले ती सबै देशहरूको हक अधिकारको पक्षमा पैरवी गर्नुपर्नेछ।
प्रधानमन्त्री प्रचण्डले नेपालले जलवायु वित्तको पहुँचमा भोगिरहेको समस्याको प्रक्रियागत कठिनाई, कोषको बाँडफाँडमा देखिएको असमानताका विषयमा सम्बन्धित निकायहरूसँग छलफल गरिने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका चुनौती र अवसरहरूका बारेमा विश्व समुदायसँग नेपालले निरन्तर संवाद गरिरहेकाले अझै यसलाई परिणाममुखी बनाउने अवसरका रूपमा कोप 28 रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विश्व तापमान वृद्धिलाई सीमित गर्न विश्वका धनी र विकसित राष्ट्रहरूलाई आफ्ना प्रतिबद्धताको जिम्मेवारी पालनाका लागि नेपालले सशक्त पैरवी गर्ने समेत बताउनुभयो। संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 यही नोभेम्बर 30 देखि डिसेम्बर 22 सम्म दुबईमा हुँदैछ। सम्मेलनमा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउनेछ। न्याय परिषदको बैठकले सर्वोच्च अदालतमा रिक्त न्यायाधीशमा 6 जनाको नाम सिफारिश गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको अध्यक्षतामा हिजो बसेको बैठकले उच्च अदालतका न्यायाधीशहरू सारंगा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल र टेक प्रसाद ढुंगानालाई सिफारिश गरेको हो। त्यस्तै कानून व्यवसायीका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई सिफारिश गरेको न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले उच्च अदालतमा मुख्य न्यायाधीशको नियुक्तिका लागि समेत सिफारिश गरेको छ। उच्च अदालत सुर्खेतको मुख्य न्यायाधीशमा लोहित चन्द्र शाह, उच्च अदालत पोखराको मुख्य न्यायाधीशमा माधव प्रसाद पोखरेल, उच्च अदालत विराटनगरको मुख्य न्यायाधीशमा रमेश प्रसाद भण्डारीलाई सिफारिश गरिएको छ। उच्च अदालत जनकपुरको मुख्य न्यायाधीशमा श्रीकान्त पौडेल, उच्च अदालत तुलसीपुरको मुख्य न्यायाधीशमा नित्यानन्द पाण्डे र उच्च अदालत दिपायलको मुख्य न्यायाधीशमा शान्ति सिंह थापालाई सिफारिश गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकास, सुशासन र समृद्धिका लागि सबै एकताबद्ध भएर अगाडि बढ़नुको विकल्प नभएको बताउनु भएको छ। नेकपा एमाले पर्साद्वारा हिजो पोखरियामा आयोजित वृहत सभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले देशमा चौतर्फी बेथिति र अराजकता बढ़दै गएकाले यसलाई रोक्न सरकार गम्भीर हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले राष्ट्रियता, विकास, सुशासन, भ्रष्टाचार मुक्त समाज निर्माण, सामाजिक सद्भावबाटै समृद्ध नेपाल र सुखी नेपाली हुन सक्ने बताउनुभयो। नेकपा एमाले केन्द्रीय कमिटि बैठक च्यासल स्थित केन्द्रीय कार्यालयमा आज बिहान 11 बजेको लागि तय गरेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार झुलाघाटदेखि चिवाभन्ज्याङसम्म समृद्धिका लागि संकल्प यात्रा अभियानको तयारी, समसामयिक राजनैतिक गतिविधि लगायतका विषयमा छलफल गर्नका लागि बैठक बोलाइएको हो।
सर्वोच्च अदालतले टिकटकमाथि प्रतिबन्ध लगाउनुको कारणबारे सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय विरूद्ध दायर रिटमाथि हिजो प्रारम्भिक सुनवाई गर्दै 10 दिनभित्र लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश गरेको हो। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेका अनुसार उक्त विवादमा मंगिर 15 गते भित्र लिखित जवाफ माग गरेको छ भने मंगिर 19 गते सुनवाईका लागि पेशी तोक्ने आदेश भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
Radio Nepal अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत, संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्रालयले असुरक्षित नेटवर्क प्रयोग नगर्न अनुरोध गरेको छ। सरकारले टिकटक बन्द गरे पनि फ्री भीपीएन र ओपन डीएनएसको प्रयोग गर्दा व्यक्तिगत डाटा चोरी हुने, ब्ल्याकमेलमा परिने र जोखिम बढ़ने सम्भावना भएकाले नेटवर्क प्रयोग नगर्न अनुरोध गरिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र प्रसाद सुवेदीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै नेपाल प्रहरीको साइबर ब्यूरोले विज्ञप्ति जारी गर्दै भीपीएन जस्ता अवैध माध्यमद्वारा टिकटकको प्रयोग नगर्न अनुरोध गरेको छ। ब्यूरोले अवैध माध्यमद्वारा टिकटकको प्रयोगले प्रयोगकर्ताको महत्वपूर्ण डाटा, व्यक्तिगत तथा बैंकिङ विवरणहरूमा पहुँच पुर्याई आर्थिक दुरूपयोग र साइबर सुरक्षाका घटना समेत बढ़िरहेको भन्दै यस्तो नगर्न आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालय ललितपुरले पुलचोक स्थित संयुक्त राष्ट्रसंघीय कार्यालय र मन्त्री निवास वरपरको क्षेत्रमा 5 जना भन्दा बढ़ी हिडुल गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितद्वारा जारी आदेशमा युएन हाउस र मन्त्री निवास वरपरको क्षेत्रको सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी आगामी 6 महिनासम्म लागू हुने गरी उक्त क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। हिजो काठमाण्डुमा दक्षिण एसिया पुस्तक प्रदर्शनी 2023 को उद्घाटन गर्नुहुँदै उहाँले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सरकारले विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गरेको बताउनुभयो। सुदूरपश्चिम र कर्णाली प्रदेश भूकम्पको जोखिममा रहेको पछिल्लो समय भएका विभिन्न अध्ययनहरूले देखाएका छन्। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको यो रिपोर्ट।
पछिल्लो 518 वर्ष यता नेपालको गोरखादेखि पश्चिम भारतको देहरादूनसम्मको पहाड़ी क्षेत्रमा ठूलो भूकम्प गएको छैन। ऊर्जाको ठूलो सञ्चित भएकाले यो क्षेत्र भूकम्पको अति जोखिममा रहेको विभिन्न अध्ययनले देखाएका छन्। यसपटक कार्तिक तेस्रो साता कर्णाली प्रदेशको जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले र गत असोज तेस्रो साता बझाङलाई केन्द्रबिन्दु बनाएर गएको मध्यम खालको भूकम्पले नै पनि ठूलो जनधनको क्षति गरेको छ। पछिल्लो 5 वर्षमा मात्र सुदूर पश्चिम र कर्णालीमा सानातिना दर्जनौ भूकम्प गए। पश्चिम नेपालको जमिन मुनि भूकम्प ल्याउने शक्ति लामो समयदेखि सञ्चित भएर बसेकोले यो क्षेत्र उच्च जोखिममा रहेको विज्ञहरूको भनाइ छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका विज्ञ सदस्य डाक्टर गंगालाल तुलाधर।
त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूले एउटा अध्ययन गर्नुभएको छ र त्यो अध्ययनबाट चाहिँ 8 म्याग्निच्युड भन्दा माथिको भूकम्प आउँछ भनेर भन्नुभएको। सुदूरपश्चिम चाहिँ भूकम्पीय उच्च जोखिममा त छँदैछ, ठूलो भूकम्प त आउनै बाँकी छ। त्यसको समग्र व्यवस्थापनको लागि चाहिँ हामीले पूर्व तयारी स्वरूप के गर्ने, हामीले चाहिने सामना गर्ने गरिकन जानुपर्छ।
सुदूर पश्चिम र कर्णालीका अधिकांश बस्ती पुराना छन्। पुराना संरचना भएकोले नै मध्यम खालका भूकम्पले पनि बढी क्षति पुर्याइरहेको छ। विज्ञहरूले भने जस्तै यदि ठूलो भूकम्प जाने हो भने त्यसको क्षति भयावह हुन सक्छ। भवन निर्माण आचार संहिताको पूर्ण रूपमा पालना गरे मात्रै पनि धेरै क्षति न्यूनीकरण गर्न सकिन्छ। पुराना संरचनालाई हटाई भूकम्प प्रतिरोधी संरचना बनाउन सरकारले नै योजना ल्याउनु पर्ने बताउनुहुन्छ जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोहरा।
भूकम्पको उच्च जोखिममा रहेका घरहरूलाई भत्काउन लगाई सरकारी तवरबाटै अनुदान दिएर या सुलभ ऋण दिएर भए पनि भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्ने दिशातर्फ सरकारले अब ढिला गर्नु हुँदैन।
विपदका दृष्टिकोणले अत्यन्त संवेदनशील रहेको सुदूरपश्चिममा सम्भावित क्षति न्यूनीकरणका लागि प्रदेश सरकारको योजना के छ त? सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह।
जोखिम न्यूनीकरण गर्नका लागि विपदका घटनाहरूसँग कसरी फेस गर्न सक्छौं भन्ने कुराहरूमा हामी लागेका छौं।
जुनसुकै किसिमका विपदको जोखिम न्यूनीकरणका लागि स्थानीय, प्रदेश र संघीय सरकारले दीर्घकालीन योजना बनाएर सबै पक्षबाट यसको कार्यान्वयन हुन सकेमा विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्थ्यो कि? हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
जाजरकोट जिल्ला विपद व्यवस्थापन समितिको बैठकले भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पूर्ण विवरण यही मंगिर 7 गते भित्र पठाउन पालिकाहरूलाई निर्देशन दिएको छ। सिन्धुलीका किसान पछिल्लो समय जलवायु मैत्री खेती प्रणालीमा आकर्षित हुन थालेका छन्। जलवायु परिवर्तन लगायत अन्य कारण बाली नालीमा लाग्ने रोगको प्रकोपलाई कम गर्न किसानहरू जलवायु मैत्री खेती प्रणालीमा लागेका हुन्। संवाददाता कमल सरला सुनवारको यो रिपोर्ट।
कहिले त जोगाउन सकिन्थ्यो, कहिले त झिरिप्पै खाइदिने। टनेल बनाउने, दलहरू राख्ने धेरै राम्रो हुने रहेछ। किराहरूबाट नि जोगिने, घाम पानीबाट नि जोगाउन सक्ने रहेछ।
मरिण गाउँपालिका 7 जय मंगलकी राधा थिङले तरकारी खेती गर्दा निकै शास्ति झेल्नुभयो। तरकारीमा लाग्ने रोगको प्रकोप नियन्त्रण गर्न नसक्दा दिक्क हुनुहुन्थ्यो। तर अहिले स्थानीय सरकार तथा संघ संस्थाहरूको सहयोगमा जलवायु मैत्री खेती प्रणाली सम्बन्धी तालिम लिएपछि उहाँलाई तरकारी खेती गर्न समस्या छैन। उहाँ जस्तै रोगको प्रकोपले हैरान हुनुभएको पूर्णबहादुर माझीले पनि परम्परागत खेतीलाई छाडेर टनेल खेती गर्न थाल्नु भएको छ।
रोगको प्रकोप अति नै बढेको, झन् अहिले त्यो सङ्ख्या किरा जस्तै सानोदेखि ठुलोसम्म मेन शत्रु भनेको अहिले किसानको लागि त्यही नै छ। मकै लाउनु सट्टा त्यसमा अदुवा के के हुन्छ कोही क्षमताले भ्याउने टनेलभित्र लगाउँछु।
तरकारी खेती लगायत अन्य अन्नबालीमा लाग्ने रोगको प्रकोपलाई नियन्त्रण गर्न विषादीको प्रयोगलाई बढाए पनि रोगको प्रकोप नियन्त्रण नहुँदा किसानले समस्या झेल्दै आएका थिए। तर अहिले टनेल खेतीले राम्रो उत्पादन दिइरहेको छ।
करेला लगाउँछु, बोडी लगाउँछु, सिमी लगाउँछु, फाइदा नै छ।
जलवायुको कारणले गर्दा खेती प्रणालीमा देखा परेको असरलाई कम गरी किसानलाई जीविकोपार्जनसँग जोड्न टनेल खेतीले फाइदा पुग्ने बताउनुहुन्छ मरिन कृषि क्याम्पस सिन्धुलीका कृषि प्रशिक्षक प्रकाश पाण्डे।
किसानहरूले चाहिँ टनेल खेती गर्दाखेरि उनीहरूको चाहिँ प्रोडक्टिभिटी जुन हुन्छ, उत्पादन शक्ति, त्यो चाहिँ बढी हुन्छ। उनीहरूले चाहिँ धेरै पानी परेको बेलामा पनि बाली बच्ने भयो, साइड साइडबाट चाहिँ हरियो नेट लगाइदियो भने किरादेखि चाहिँ म्याक्सिमम बच्ने भए, तापक्रम चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ, थोपा सिँचाइ राखिदियो भने पानी त्यही अनुसार गर्न सक्यौँ। त्यसले गर्दाखेरि उत्पादनमा चाहिँ टनेल खेतीहरूले चाहिँ अलिक बढी चाहिँ सहयोग गर्छ।
टनेल खेतीबाट फाइदा हुने भएपछि सिन्धुलीको कमलामाई नगरपालिका, दुधौली नगरपालिका, मरिन गाउँपालिका लगायत अन्य पालिकाका किसान अहिले टनेल खेतीमा लागेका छन्। कमल सरला सुनवार, रेडियो नेपाल, सिन्धुली।
अब अन्तर्राष्ट्रिय समाचार। हमासले इजरायलसँग चाँडै नै युद्धविराम सम्झौता हुने बताएको छ। युद्धविरामसँगै हमासले गाजा क्षेत्रबाट अपहरण गरेका मानिसहरू छुट्ने झिनो सम्भावना देखाएको हो। अब आर्थिक समाचार।
काठमाडौँको नागढुङ्गामा निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग निर्माणको भौतिक प्रगति करिब 97% पुगेको आयोजनाले जनाएको छ। मंगलबार आयोजनाले सार्वजनिक गरेको विवरण अनुसार मुख्य सुरुङ छिचल्नका लागि अब 200 मिटर भन्दा बढ़ी खन्न बाँकी रहेको छ। त्यहाँ कुल 2688 मिटर लामो सुरुङ मार्ग बन्दैछ, जसमध्ये 2487 मिटर सुरुङ खन्ने काम पूरा भएको आयोजनाले जनाएको छ। आयोजनाका निर्देशक नवीन मान श्रेष्ठले आयोजनाको रेस्क्यू टनेल छिचल्ने ब्रेकथ्रु गर्ने काम यसअघि नै भइसकेको जानकारी दिनुभयो। सुरुङ सहित सबै संरचनाको भौतिक प्रगति भने 65.36% पुगेको आयोजनाले उल्लेख गरेको छ। आयोजना अन्तर्गत सुरुङसँगै अन्डरपास, बक्स कन्भर्ट, ओभरपास, पुल र फ्लाइओभर निर्माणको काम हाल जारी रहेको छ। सुरुङ मार्गलाई त्रिभुवन राजपथसँग जोड्न 2.87 किलोमिटर लामो पहुँच मार्ग समेत हाल बनिरहेको छ। सुरुङसम्म पहुँच मार्गका लागि गुर्जुधारा चोक र सुरुङको मुख नजिकै दुईवटा फ्लाइओभर समेत निर्माण भइरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2023 आयोजना गर्ने भएको छ। यही मंगिर 14 देखि 18 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने मेलामा चीन, भारत, पाकिस्तान, बंगलादेश लगायतका मुलुकका व्यवसायीहरूको सहभागिता हुने भएको छ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा 300 भन्दा बढ़ी स्टलहरू मार्फत स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको बिक्री तथा प्रदर्शन गरिनेछ। मेलामा सार्क राष्ट्रसहित चीन, कोरिया, जापान, इन्डोनेसिया, मलेसिया लगायतका देशका क्रेताहरूलाई आमन्त्रण गरिने नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
नेपालले खेल्ने U19 विश्वकप दक्षिण अफ्रिकामा हुने भएको छ। यसअघि U19 विश्वकप श्रीलंकामा हुने तालिका थियो। आईसीसीले श्रीलंका क्रिकेट बोर्डलाई प्रतिबन्ध लगाएपछि दक्षिण अफ्रिकामा सार्ने निर्णय भएको हो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:30 भयो भने सूर्यास्त भरे साँझ 5:20 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रको दबाव हटाउने विषयमा प्रधानमन्त्रीद्वारा राजनैतिक दल र निजी क्षेत्रसँग छलफल। शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्ने विषयमा सरकार, सत्तारूढ़ दल र प्रमुख प्रतिपक्षी दलबीच सहमति। न्याय परिषदद्वारा सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्तिका लागि सिफारिश। असुरक्षित नेटवर्क प्रयोग गरेर टिकटक लगायत एप चलाउँदा डाटा चोरी, ब्ल्याकमेलिङ तथा अन्य जोखिम हुने भएकाले सतर्कता अपनाउन सरकारको अनुरोध र इजरायलसँग छिट्टै युद्धविरामको घोषणा हुने हमासद्वारा जानकारी। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।